आऊ ए आऊ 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 आऊ।
अलिअलि चाहिँ रिसाउँदैछ नि।
अलिअलि रिसाउँछ। आऊ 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 यहाँ आऊ।
हजुर। ए ए ए
हेर्नु, यो मात्र आज 4 दिन हुँदैछ।
ए ए कति दिनका भन्नुभयो
हेर्नु, ए यिनीहरू यस्तो गर्छ नि आमालाई जस्तो हेरेर यी मुखमा, अनि यसले चाहिँ के एट्याक पछि गरेर यिनीहरू पाल्न सजिलो हुन्छ।
यो चाहिँ? हजुर।
यिनीहरू यसरी खेलाउँ खेलाउँ यदि सुकिला हुन्छ, मान्छेले फोहोर सफा फोहोर मैलामा राखेर त्यसरी एकदम सफा चाहिन्छ क्या यसलाई।
हजुर। हजुर,
हेर्नु, 8वटा छ यी।
8वटा छ है। बुच्चा भुनी के के छ दाजु यो?
यिनीहरू बुच्चा भुनी बराबर छन्। यो माउ अहिले अरूले पनि यो एक बाल्टीले अगाउँदैन भन्नुहुन्छ, तर यसलाई दिने भनेको यसरी 3 दिउरे हालिदिन्छु बास।
ए ए यसलाई 3 दिउरेले पुग्छ।
हजुर, यसलाई यसको खाना भनेको, यसको लिमिट भनेको
हजुर
यति हो, 3 यसलाई इनफ हुन्छ।
हजुर।
यस्तो हुन्छ। हेर्नु, यो बँदेलको माउ।
यो ए बँदेलको बच्चा कतिवटा छ?
हजुर, यसको बच्चा अहिले 8वटा छ।
ए यहाँ ल 8वटा बच्चा रहेछ है।
हजुर, यसलाई 8वटा छ।
हजुर।
अनि कतिपय यो जङ्गलबाट आएको बँदेल पाल्नलाई गाह्रो हुन्छ, बचाउन एकदम गाह्रो हुन्छ। आफ्नो फार्ममा भएको बँदेल यति सजिलो छ।
हजुर। काम गर्नलाई जातपातले छेक्दैन र छेक्नु पनि हुँदैन। इच्छा शक्ति छ भने जे पनि गर्न सकिन्छ। नमस्ते, म माझा गरे। आज म एउटा यस्तो ठाउँमा आएको छु, तपाईँले मेरो पछाडि यो ठाउँ देख्नुभएको छ। यो ठाउँमा करिब 70वटा बङ्गुर, बँदेल र हर्राहरू राखिएको छ। दाजु नमस्कार।
हजुर नमस्ते, मेरो नाम मोहन प्रसाद सुवेदी, मेरो फार्मको नाम मनोकामना कृषि फार्म हो।
हजुर। ए ए अहिले तपाईँ चाहिँ एकदम चारो दिने तयारीमा हुनुहुँदो रहेछ। म यति बेलै ठ्याक्कै आइपुगेँ है।
हजुर एकदम। हजुर,
ए यो चारो चाहिँ के के मिसाउनु भएको छ दाजु यसमा?
यसमा चाहिँ यो सबै यो बाहिरको यो सबै थोक छ। यसमा पकाएको चारो छ, पाउरोटी छ, मकैको पिठो छ, धानको ढुटो छ, सबै थोक यसमा मिक्स गरेको छ यसमा।
सबै थोक छ है।
हजुर
मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो अब के छ भने, जस्तो मैले सुने अनुसार होइन, अब म किनभने म कृषक त होइन, तर कृषकहरूले अनुभव गर्नुभएको अथवा उहाँले मसँग सेयर गर्नुभएको कुरा अनुसार चाहिँ यसरी यो तपाईँ होटलको कलेक्सन हो यो?
हजुर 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 हजुर, यो सबै होटलको अनि आफ्नो घरैसी पनि यसमा मिक्स छ।
अनि ए ए ए यो चाहिँ होटलको कलेक्सनले फुड पोइजन हुन्छ, सुँगुर बिरामी हुन्छ, बङ्गुर बिरामी हुन्छ भन्ने कुराहरू पनि छ नि, त्यो चाहिँ
त्यो फुड पोइजन हुने कारण चाहिँ त्यो अलिकति हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि अलिकति केयर नगरेर हो। अहिलेसम्म त्यस्तो हुँदैन। अब उहाँहरूले चाहिँ त्यो होटलको चारो ल्याउनुहुन्छ, 7 दिन 8 दिनको चाहिँ त्यो बासी सडे गलेको चारो ल्याएर दिनुहुन्छ। अनि ल्याएर यहाँ नछानिकन चाहिँ त्यो ड्रमबाटै चाहिँ चारो उहाँहरूले दिएपछि चाहिँ त्यो फुड पोइजन हुने हो त्यसरी।
ए खोलालाई खन्याएर दिएपछि चाहिँ फुड पोइजन हुन्छ।
हजुर, त्यसरी चाहिँ फुड पोइजन चाहिँ त्यसमा हरेक हुन्छ, प्लास्टिक हुन्छ, त्यो माछाको काँडाहरू हुन्छ, हरेक कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ त्यो भएको, नभएदेखि त्यस्तो हुँदैन। चारो अलिकति फ्रेस खुवाउनुपर्छ, आफूले पालिसकेपछि चारोमा अलिक केयर हुनुपर्छ। त्यस्तो।
तपाईँ चारो पकाउँदै खुवाउनुहुन्छ?
हजुर, यो म एकदम पकाएरै खुवाउँछु। यसमा होटलको चारो पनि ल्याएर तताएर नै दिने गरेको छु मैले चाहिँ।
हजुर। ए मिसाएर तताउनुहुन्छ?
मिसाएर त्यसलाई तताएर छानेर खुवाउँदाखेरि आज मैले 2072 सालदेखि नै मैले सञ्चालन गरेको, आजसम्म खोइ त्यस्तो फुड पोइजन त्यस्तो यस्तो भयो भन्ने छैन। तर छरछिमेकी साथीहरूको चाहिँ त्यस्तो भयो पनि मैले हेरेँ, तर उहाँहरूले नहेर्ने क्या। हामीले एकचोटि त्यो के कारणले चाहिँ फुड पोइजन भएछ भनेर हामीले त्यसलाई फोरेर हेर्दाखेरि भित्र चाहिँ त्यो हामीले जुन होटलमा चाहिँ त्यो खाँदाखेरि त्यो चानाहरू के के खाँदा त्यो टुथपेन हुन्छ नि, त्यो दाँत कोट्याउने हो, त्यो चाहिँ 4-5वटा गरेर चाहिँ आन्द्रामा चाहिँ उनिएको थियो क्या।
हजुर। त्यो हजुर।
अनि हो त्यसले गर्दाखेरि चाहिँ मरेको कारण चाहिँ त्यस्तो।
ए ए ए मऱ्यो।
अनि प्लास्टिक खाएर त आन्द्रामा पोको परेरले त्यो पचाउनै सक्दैन, अनि त्यसरी चाहिँ मर्ने हो।
ए ए ए तपाईँले अहिले यो अब तपाईँ काम गर्दै हुनुहुन्छ है, काम गर्दा गर्दै मैले अल्मल्याएँ।
हजुर
हुन्छ, काम गर्दै कुरा गरौँ।
हजुर, होइन ठिकै छ। यसमा के छैन, अब हामी त्यस्तो घिनाउँदैनौँ। हेर्नु, हामीले त पुरा यो छानेर हेर्नु यस्तो मजाले यसलाई गरेर मान्छेलाई चाहिँ होटलबाट ल्याएर चारो छोड्नलाई लाज हुन्छ अरे, त्यो घिन हुन्छ भनेर चाहिँ गरेर त्यसरी घिनाउनु भएन नि त। हेर्नु पर्यो नि, त्यो पनि पशु हो नि त।
घिनले त ऋण मात्रै लाग्ने भयो।
हजुर, ऋण लाग्छ, पशु हो। यो त के घिन मान्नु, यो हामीले खाएकै त हो नि त, खाएकै त यो वेस्ट खाना त हो नि त।
त्यही त,
यसमा अरू के, अनि त्यस्तै हो, यसमा वेस्ट खाना, यसमा त्यस्तो बासी त्यस्तो सडे गलेको किराहरू त्यस्तो केही छैन यहाँ त।
हामी जस्तै अन्य मानिसले खाएको। हजुर।
हामीले खाइ नसकेको नै चारो त हो नि यो त वेस्ट। यसमा के घिनाउनु, घिनाउनु त कारणै छैन यसमा।
हजुर। यो कतिवटालाई दाजु आज यो चारो?
मेरो त यो एउटा सिस्टम छ, मेरो यो ड्रमले लगभग 50वटालाई म पुर्याउँछु। यो मान्छेले चाहिँ यो दिँदाखेरि चाहिँ एक डब्बी एक बाल्टी एउटालाई दिन्छन्, त्यहाँदेखि एउटा सिस्टमले चाहिँ ठिक्क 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 दुई, मैले हेर्नु यो दिउरेको म यो ठुलो माललाई 2 दिउरे 3 दिउरे भन्दाखेरि म दिँदै दिँदिनँ।
ड्रमले 50वटा।
म यसको सिस्टमै यही हो, म तिनभन्दा म दिँदै दिँदिनँ क्या यसलाई।
ए 2-3 दिउरे दिनुहुन्छ। तपाईँले
हेर्नु हजुर, खै दिनभरि ठिकै छ।
सिस्टम तयार गर्नुभएको छ। दाजु अनि यो कति वर्ष अगाडिदेखि पो भन्नुभयो तपाईँको यो फर्म त?
यो मैले 2072 सालदेखि नै सञ्चालन गरेको फर्म हो।
2072 सालदेखि है।
हजुर हजुर, हेर्नु म यत्रो माउ छ हेर्नु है।
म उता भित्र जाउँ, मलाई यसले हजुर।
तपाईँ यो माउ अहिले अरूले पनि यो एक बाल्टीले अगाउँदैन भन्नुहुन्छ, तर यसलाई दिने भनेको यसरी 3 दिउरे हालिदिन्छु बास।
ए यसलाई 3 दिउरेले पुग्छ?
हजुर, यसलाई यसको खाना भनेको यसको लिमिट भनेको
हजुर
यति हो, 3 यसलाई इनफ हुन्छ।
हजुर। ए हजुर।
त्यसमा सबै थोक छ।
ए
यो मेरो हेमसागरको यो बिउ हो।
हजुर, यो चाहिँ बिर होइन?
हजुर, यो मेरो बिर हो। अब यसलाई त मैले अझ यसलाई 2 भन्दा दिँदै दिन्न म।
हजुर। यतिले अगाउँछ त यो?
यति हो, यसले खाने नै यति हो।
हजुर। ए यसलाई 2 दिउरे।
यति
यो केटो बँदेल केटो।
यो चाहिँ हाम्रो हर्राको माउ हो।
ए हर्राको माउ हो यो?
हजुर, यो हर्रो माउ हो। हेर्नु, यसले खाने भनेको यसले धेरै खाँदैन।
हजुर हजुर।
हेर्नु, यसलाई इनफ भयो, यति हो।
यति भए पुग्यो।
हजुर,
ए ए ए
यसलाई इनफ हो। अब म लिएर आउँछु है।
ल, यसरी अब तपाईँले काम गर्दा नि दाजु, अब हाम्रो समाज त के छ भने आफूले काम बरु कम गर्ने, अर्का कुरा चाहिँ ज्यादा काट्ने, हाम्रो समाजको एउटा परिपाटी त्यो भएको छ होइन?
हजुर हजुर, हो।
तपाईँले यसरी काम गर्दाखेरि आलोचना चाहिँ कतिको सहनु पर्यो?
आलोचना त अब मैले धेरै नै सहनु त मैले परेकै छ, किनभने धेरैले भन्छन् यसले अरू काम गर्न नसकेर यस्तो काम गरो, यो बङ्गुर पालो, यसले यो के गरेको भनेर चाहिँ उहाँहरूले आलोचना त गर्नुहुन्छ,
हजुर। हजुर। अहिले पनि गर्दै हुनुहुन्छ आलोचना?
कतिले गर्नुहुन्छ, तर अहिले केही मात्रामा कम भएको छ।
आलोचना गर्ने मान्छे बँदेलको मासु दिनु नि हो भन्दै आउँछन् कि आउँदैन?
अहिले एकदम यसको माग एकदम ऊ छ। अहिले लगभग लगभग मेरो दसैँको लागि बँदेलको माग भनेको एकदम छ। यति बेला लगभग लगभग 100 केजी मासुको अर्डर भइसकेको छ।
100 केजी मासुको अर्डर भइसक्यो दसैँलाई।
हजुर, भइसकेको छ, त्यति भइसकेको छ।
हजुर
अब के अब त्योभन्दा धेर भयो भने अब के गर्ने, अब कसलाई दिने नदिने, पुर्याउन सकिन्छ सकिँदैन भन्ने हुन्छ।
हजुर। अहिले कति छ बँदेल मासुको चाहिँ?
अहिले मैले मासुको चाहिँ मेरोमा 4 थान छन्।
4 थान। हजुर।
हजुर, 4 थान छन्।
ए
अब 4 थानमा अब 2 थान चाहिँ यो दसैँको लागि लगभग दोडा, अब यो दोडा चाहिँ अलिकति अब आउने दसैँको लागि भनेर चाहिँ यसलाई चाहिँ राखेको, तर यही दसैँमा नै पो काट्नु पर्ला कि जस्तो छ यसलाई चाहिँ।
हजुर। ए दाजु, तपाईँको नि
हजुर
सबभन्दा सुरुको लगानी कति हो यहाँ?
हजुर, सुरुको के भन्नु?
तपाईँले यहाँ जब लगानी गर्नुभयो नि, सबभन्दा सुरुको लगानी कति पो?
ए हजुर, मेरो त अब तपाईँको हेर्नु सबभन्दा सुरुको लगानी भनेको त मेरो मात्र 20,000 हो यसको, सिर्फ।
20,000 मात्रै। 20,000ले अहिले?
हजुर, सिर्फ 20,000ले मैले 3टा माउ ल्याएर हालेको।
हजुर। 20,000को।
हजुर, 2टा माउ, एउटा साँडको लागि भनेर, बिउको लागि भनेर 3टा ल्याएको मैले।
हजुर हजुर
त्यसमा 20,000मा लगभग 6,500 गोटाले ल्याएँ, 500 रुपियाँ त्यही भाडा खर्च गरेँ।
हजुर।
अहिले त्यो लगानी 20,000 लगानीले अहिले यो यति यति भयो।
तपाईँसँग अहिले कति 60 कि 65वटा भन्नुभयो बँदेल सुँगुर बङ्गुर सबै गर्दा?
बँदेल सुँगुर गर्दाखेरि लगभग हजुर 60-70वटा छ अहिले। हिजो अस्ति 10वटा बेचेँ।
हजुर, 70वटा अहिले छ।
हजुर, अहिले पनि छन्। अब यी हुर्काउँछु म चाहिँ, किनभने माउ ज्यादा चाहिँ पाठा उत्पादन गर्छु म।
हजुर हजुर। ए पाठा ज्यादा उत्पादन गर्नु।
अनि अब पाठाहरू लाने जति लगिसक्नुहुन्छ, अनि लगिसकेर जति रहन्छन् ती नबिकेका चाहिँ मासुमा हाल्छु।
हजुर। अरू छनौटा।
हजुर, ती छनौटा हाल्छु।
हजुर।
तर त्यस्तै छनौटा माल भए पनि 6-7 महिनामा लगभग 30-35 हजारका हुन्छन्।
यो सबै छनौटा हो यिनीहरू चाहिँ?
हजुर, यी सबै छानेका हुन् यिनीहरू, यी नलगेका पाठा हुन्।
ए ए हजुर।
अब 6 महिना जति पालेपछि यिनीहरू नै हुन्छन्, मजाले आउँछन्। अनि सबै आउनुहुन्छ। अनि तपाईँले के गर्नुहुन्छ, के खुवाउनुहुन्छ र यस्तो साह्रो माललाई यसरी आयो उत्पादन गर्नुहुन्छ, हाम्रोमा त हुँदैन त के हो भनेर चाहिँ भन्नुहुन्छ। भन्छु उहाँहरूलाई, तपाईँहरू अलिक चाहिँ सिस्टम पनि फलो गर्नुपर्ने हुन्छ।
तपाईँले नि दाजु जस्तो अब अहिले चारो दिनु हुँदा साह्रै धेरै दिएको पनि देखिएन होइन, ठिक्क ठिक्क चारो दिँदै हुनुहुन्छ।
हजुर हजुर
अनि यो तपाईँकोमा फेरि माउहरू पनि अब निकै राम्रो छ है, निकै मोटो मोटो माउहरू छ, ठुल्ठुलो माउहरू छ।
हजुर।
अनि यिनीहरूलाई दिनमा कतिपटक खाना दिनुहुन्छ तपाईँले?
यसलाई मैले भनिहालेँ, एउटा सिस्टमले दिनुपर्ने हुन्छ यिनीहरूलाई।
हजुर,
अनि एउटा सिस्टमले दिएर यिनीहरूलाई सरसफाइ पनि गर्नुपर्ने हुन्छ। मेरो बिहान 6 बजी दिने हो एक टाइम, त्यहाँबाट दिउँसो 12 बजी यसलाई सरसफाइ गर्ने हो, त्यहाँबाट बेलुका 6 बजी।
6 बजे एक टाइम। हजुर हजुर। ए भनेपछि बिहान 6 बजी खाना दिएपछि बेलुका दिनुहुन्न? ए दिउँसो दिनुहुन्न?
हजुर, बेलुका 6 बजी। हजुर, दिउँसो यिनीहरूले केही पनि खान, दिनभरि यिनीहरू सुत्छन्।
यति दिनभरि सुत्छन्?
हजुर, यिनीहरूको दिनभरि सुत्छन् खाएर। यति बेला यिनीहरू अब अगाए, उनीहरूलाई सन्तोक भयो।
हजुर हजुर,
यति सन्तोक भएपछि यिनीहरू खान्छन्। अब खाइसकेर यिनीहरू सुत्छन्। 12 बजी यिनीहरूलाई नुहाइधुवाइ गरेर सटक्क पारिदिएपछि दिनभरि सुत्छन्।
पूर्णकै सुत्छन्।
6 बजी यिनीहरूलाई एकचोटि यही सिस्टमले सट्ट दिएपछि ठिकै छ।
हजुर
माल अब माउ राम्रै छन्, बच्चा उत्पादन राम्रै छ, मासुको पनि राम्रै छ। अनि सबै आएर भन्नुहुन्छ क्या, अनि के गर्नुहुन्छ हेर्नु तपाईँहरू।
हजुर।
अब एउटा माउलाई दिनभरि एक फसी चारो पकाएर दिनुहुन्छ, उसले चाहिँ त्यो अपच हुने गरी त्यसरी एउटा सिस्टमले दिएपछि माल त्यसरी आउने हो त्यो।
यो सन्तोकी जात हो यो?
हजुर, एकदम सन्देश। उसलाई भनेको बेला चाहिँ खाना दिनै पर्ने हुन्छ यसलाई, जति होस् उसले मुख गाड्नै पर्छ क्या उसको।
हजुर,
अब यो 6 बजी, अब यति बजी आनन्द दिनभरि यिनीहरूलाई केही, यिनीहरूलाई घोचाले हान भने पनि यिनीहरू उठ्दैनन्, आनन्द यिनीहरू यति भए सकियो।
उसले केही गर्दैन, चुप्पा लागेर सुत्छन्।
हेर्नु, अब यिनीहरूलाई एउटा सिस्टम तरिकाले चाहिँ चारो पनि दिनु पर्यो। हेर्नु, साथीभाइहरूले चाहिँ किनभने चारो बिहान कहिले 6 बजी, कहिले 7 बजी, कहिले कति बजी दिने एउटा सिस्टम त्यसरी बसाले त त्यो भ्याएको बेलामा त्यो साथीले त केयरै गर्यो भने, तर एउटा किनभने यिनीहरू बिहान 6 बजीको टाइममा त यिनीहरू एकदम रातभरि सुतेर भोकले त एकदम रेउन्यौँ भएको हुन्छन् भोकले।
हजुर हजुर
त्यो बेलामा चाहिँ ठ्याक्क अलिकति चारो दियो भने यिनीहरूले त चारो मजाले खान्छन्, सन्तोक बोझ चारो छर्दैनन् पनि, कहीँ पोखिँदैन पनि, आफ्नो खोर पनि सफा भयो, आनन्द उनीहरूलाई पनि आनन्द आउँछ, आनन्द भएर खाएर उनीहरू सोच्छ।
हजुर
त्यो भएर चाहिँ माल अलिकति मोटा र हिष्टपुष्ट हुनुको कारण पनि त्यसरी हो। अब माछा चाहिँ जतिखेर घन्टै पछि दिएर घन्टै पछि त्यसले खाएको खाइ खाएको खाइ नाचेको नाचे उफ्रेको उफ्रे गरेर सन्तोक भएन, जतिखेर खाउँ खाउँ मात्रै भएपछि त्यो माल काम दिँदैन, चोर बाख्रा जस्तो हुन्छ, त्यो उसको कामै छैन।
हजुर। भनेपछि चोर बाख्रो जस्तो हुने भयो।
त्यो एउटा सिस्टम भन्नुहुन्छ कति आएर होइन, हाम्रो त दाजु चारो दिने बेलामा दिनभरि त हाम्रो त सुँगुरहरू बङ्गुरहरू त घुमेको घुमै गर्छ नि।
सुँगुरको बानी चोर बाख्रो जस्तो नलगाउँ।
अब त्यो उसको बानी नै त्यस्तो बसाएको छ त जतिखेर त्यो अब हामीले बिहान दिएपछि आनन्दै दिनभरि। अब यसलाई त 12 बजी त बाल्टी बजाइदियो भने पनि यिनीहरूलाई वास्तै छैन, के बजो बजो, यिनीहरूलाई उ नै गर्दैन।
यिनीहरूको समयमा बज्यो भने चाहिँ फेरि उग्र गर्छन्।
समयमा चाहिँ यिनीहरूलाई उग्र, यिनीहरूले यो डाँडै उचालिहाल्छन् यिनीहरूले।
तपाईँले नि जस्तो अब तपाईँको खोर हिजो सफा गर्नुभएको यो
हजुर, यो हिजो दिउँसो 12 बजीको खोर हो, अब अहिलेको खोर हेर्नु।
होइन, अब जस्तो 12 बजेको खोर पनि होइन, अन्यत्र यसरी बङ्गुर फर्म बँदेल फर्ममा गयो भने त खपिन सक्नु फोहोर हुन्छ, त्यहाँ गन्धले जानै सकिँदैन।
त्यो तपाईँलाई पालिसकेपछि मैले भनिहालेँ नि, घन्टै पछि 6-6 घन्टामा चारो दिन उसले खाइ नसकेर पोखेर गनाएर गन्ध भयो हुन्छ।
तपाईँको फर्ममा आनन्द छ।
उसलाई सिस्टम तरिकाले दियो भने ठिक्क खान्छ, टोइलेट पनि आनन्दले ठिक्क गर्छ, त्यसमा फोहोर मैलै हुँदैन, केही हुँदैन।
हजुर। यो बच्चा कति महिनाको भयो दाजु? यो
यो महिना अहिले 30 दिनको भयो, हेर्नुहोस्, यो मात्र 30 दिन हुँदैछ।
30 दिनको भयो यो बच्चा। हजुर।
अब यिनीहरू लगभग बेच्दाखेरि त बेच्ने बेला हो, तर म बेच्दिनँ किनभने यिनीहरू दुध कटुवा हुन्छ। अब लगभग यिनीहरूलाई 15 दिनदेखि 20 दिन राख्नु, 50 दिन चाहिँ आमाको दुध खुवाउनै पर्छ।
अब 50 दिनको बनाउँदा यो कतिमा बिक्छ?
यो 8000, यी पाठाहरू 8000, 7500, 8000ले एकदम बिक्छ।
8000मा जान्छ, आनन्दले जान्छ।
अब यो पाठा अहिले यो उत्पादन साथीहरूले किन अलि उ गर्नुभयो कि अहिले यसको उत्पादन एकदम माग एकदम छ। अहिले मलाई यसको यो पाठाको माग अहिले यो हाम्रो इन्डियापट्टि पनि धेरै जान्छ बच्चाहरू।
हजुर। ए हजुर।
इन्डिया जाने भनेको यो रातो र सेतो पाठा हो। अहिले मैले अस्ति एक लट पाठा मैले लगभग 30-40वटा दिएँ, हजुर उता दिएँ।
ए इन्डियातिरै पठाइदिनु भयो।
अहिले उहाँहरूले 60-70वटाको माग छ, अब पाठै छैनन्, अब मात्र 6वटा छन्, कहाँबाट दिने कहाँबाट ल्याउने भन्ने हुन्छ, हो त्यस्तो हुन्छ क्या।
कहाँबाट दिनु 70वटा?
अनि
तपाईँको नि म तपाईँलाई अब कुरा गर्दा गर्दै सोधी पनि हालेँ ल, ठ्याक्कै तपाईँले यो 60-65वटा सुँगुर बँदेलबाट महिनामा कति कमाउनुहुन्छ अहिले?
हजुर हजुर,
के कस्तो हुन्छ, महिनामा हुन्छ कि वर्षमा हुन्छ?
मैले त यो त हेर्नु, मैले म्याक्सिमम् मेरो महिनाको
खर्च र नाफा भनिदिनुहोस् त।
खर्चहरू सबै कटाउँदाखेरि मेरो महिनाको 1 लाख रुपियाँ बस्छ मजाले राम्ररी।
मजाले आउँछ।
मैले हजुर हजुर यिनीहरूलाई खर्च कति हुन्छ र वर्षमा लगभग 2-2.5 लाखको यिनीहरूले दाना पानी खान्छन् जम्मा।
यतिलाई खर्च कति गर्नुहुन्छ जम्मा?
अब यो होटलको वेस्ट खानालाई अलिअलि पैसा तिर्नुपर्छ, त्यो ल्याउने हो। अनि आफ्नो बारीकै घाँसपात हो, म प्रायः घाँस खुवाउँछु यिनीहरूलाई।
हजुर
घाँस पनि यिनीहरूलाई चाहिन्छ पशुलाई, यो उग्राउरे जात हो, यसले गर्दाखेरि यिनीहरूलाई घाँसहरू खुवाउनुपर्छ।
हजुर।
आफ्नै घरमा मकै छ उता, यसो गर्दाखेरि 2-3 लाख रुपियाँ खर्च पास सबै कटाउँदाखेरि पनि महिनाको 1-1.5 लाख रुपियाँ हराउँदैन, त्यो कहीँ जाँदैन।
कहीँ जाँदैन, वर्षको 12-15 लाख रुपियाँ मजाले आउँछ।
मजाले मजाले त्यो त खेली खेली आँखा चिम्म गरेर हुन्छ।
हजुर। तपाईँलाई यो बङ्गुरै पाल्छु अथवा बँदेलै पाल्छु भन्ने चाहिँ कसरी आयो हौ सोच?
अनि यो मलाई हेर्नु, म पहिला साह्रै रहर गरेर म विदेश गएको।
साह्रै रहर गरेर कति
हजुर, मैले बिहे गरेँ, बिहे गरेको एक वर्षमा अब त्यो बिहे गरेको बेलामा नयाँ जोस जाँगर हुँदो रहेछ। अब यहाँ भएन म विदेश गएर चाहिँ म चाहिँ जुटको बोरामा पैसा चाहिँ बोरैमा ल्याउँछु भनेर हानेर म विदेश गएँ।
बोरैमा पाइन्छ भने।
हजुर पाइन्छ भनेर, तर त्यो हुँदो रहन्छ, साह्रै दुःख हुँदो रहेछ विदेशमा, अर्काको अर्डरमा, न खाना बस्नको टुङ्गो न कामको टुङ्गो, 24 घन्टा काम गर्नुपर्ने।
हजुर। काम के लगायो दाजु?
हजुर मैले चाहिँ त म मलेसिया गएको थिएँ म 57 सालमा।
काम के लगायो त्यति बेला विदेशमा?
उहाँ चाहिँ त रबर फ्याक्ट्रीमा काम गरेँ मैले, यो रबरको पिराहरू, गुन्द्रीहरू, टायरहरू बन्नेमा गरेँ।
हजुर। हजुर।
त्यतिखेर लगभग हामी 400 सेलरीमा गएको।
त्यति बेला। हजुर।
म 3 वर्ष बसेँ, 3 वर्ष बसेँ, तर केही मेरो घर खर्च मात्रै भयो।
हजुर।
त्यहाँबाट त्योभन्दा अझै 2-4वटा जुटमै पैसा ल्याउँछु कि भनेर म साउदी अरब गएँ, म कतार गएँ।
फेरि?
कतारको कुना कुनामा सबै मैले काम गरेको थिएँ त्यो टावरहरूमा, तर त्यहाँबाट पनि मैले केही उपलब्धि गर्न सकिनँ।
हजुर।
8 वर्ष मैले त्यहाँ काम गरेँ, उता 8 वर्ष उता 3 वर्ष, 11 वर्ष गर्दाखेरि मैले घर खर्च मात्रै भयो, राम्रो थिएन, गोजीमा पैसा हुँदैन थियो।
8 वर्ष।
तर अहिले चाहिँ मात्र यहाँ आएर मैले 20,000को लगानीले यति गर्दाखेरि अहिले यति पछि त भएको छ कि त्यो समयमा नै मैले यो काम गरेको थिएँ भने अहिले म कहाँ पुग्ने रहेछु। तर विदेशमा चाहिँ धेरै कमाउँछु भनेर
होइन अनि यस्तो हुन्छ अरे नि त दाजु, लेखेको पनि हुन्छ अरे नि त भन्छन्, हो कि होइन?
अनि त्यो पनि होला, आफ्नो लेखान्त पनि होला।
विश्वास लाग्छ लाग्दैन?
अनि विदेशमा साह्रै त्यसरी भएर नभएर अहिले आएँ। अहिले त्यो बेलामा गरेको थिएँ भने यतिखेर केही हुन्थ्यो होला, तर अहिले आएर त्यो विदेशको त के, म विदेशको कुरा म साथीभाइहरूलाई म त्यही भन्छु, विदेश गएर तपाईँको अहिले विदेश साउदी अरब गल्फमा जानलाई 3 लाख रुपियाँ खर्च लाग्दो रहेछ यहाँ एजेन्टहरू दलालीहरूलाई खुवाएर जानको लागि। गएर आफ्नो फ्यामिलीसँग टाढा भएर अर्काको देशमा गल्फमा के राम्रो छ र काम? गल्फमा पनि उयो दुनियाँ दिवाना फोहोरमा, यो त केही होइन, योभन्दा साह्रो फोहोर मैला सोर्नुपर्छ। तर एउटा के हुँदो रहेछ भने विदेशमा आफन्तहरूले चाहिँ त्यो जे गरे पनि देख्दैनन्। जे भए पनि विदेशबाट आउँदा ओहो मेरो बुढो लाहुरे भएर आयो, मेरो छोरो लाहुरे भएर आयो, मेरो ज्वाइँ लाहुरे भएर आयो ओहो भन्ने हुन्छ।
हजुर।
तर यहाँ चाहिँ सबैले देख्ने त हो यसले यस्तो काम गरो, यस्तो काम गरेर त्यो गर भनेर यति त्यति फरक मात्रै हो, अरू केही फरक छैन।
हजुर। अरू केही फरक छैन है।
गर्न सक्दा विदेशको लगानी के लगानी 20,000 भनेको तपाईँको केही होइन, त्यति लगानीमा यति गर्नु भनेको
हजुर। हजुर।
यस्तो हुन्छ। हेर्नु यो बँदेलको माउ, हजुर यसको बच्चा अहिले 8वटा छ।
यो ए बँदेलकोमा बच्चा कतिवटा छ? ए यहाँ ल 8वटा बच्चा रहेछ है।
हजुर यसलाई 8वटा छ।
हजुर।
अनि कतिपय यो जङ्गलबाट आएको बँदेल पाल्नलाई गाह्रो हुन्छ, बचाउन एकदम गाह्रो हुन्छ। आफ्नो फार्ममा भएको बँदेल यति सजिलो छ।
हजुर।
यिनीहरूलाई हामी बिहाको लगभग यिनीहरू हेर्नुहोस् है 4 दिन भयो, हेर्नु ल।
हजुर। 4 दिन। हजुर।
म गएँ ल, मलाई चाहिँ यसले केही गर्दैन, यो माउले जान दिन्छ।
हजुर हुन्छ। ए हुन्छ। ए केही गर्दैन?
यसलाई मैले सानैदेखि खेलाएको माउ हो। यहाँ आइज, ए आऊ आऊ, यहाँ यहाँ आऊ, केही गर्ने होइन, केही गर्ने होइन, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, ए आऊ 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 आऊ।
हजुर। अलिअलि चाहिँ रिसाउँदैछ नि।
अलिअलि रिसाउँछ, आऊ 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 आऊ, यहाँ आऊ।
हजुर। ए ए ए
हेर्नु यो मात्र आज 4 दिन हुँदैछ, हेर्नु।
ए ए कति दिनका भन्नुभयो यो चाहिँ? हजुर।
ए यिनीहरू यस्तो गर्छ नि आमालाई जस्तो हेरेर यी मुखमा, अनि यसले चाहिँ के एट्याक पछि गर्ने, यिनीहरू पाल्न सजिलो हुन्छ यिनीहरू। हेर्नु हेर्नु यो माउहरू यी हेर्नु, यिनीहरूलाई खेलाउँ खेलाउँ लाग्ने हुन्छ, हेर्नु यस्ता हुन्छन्, चट चट चट, यी कहीँ लाने होइन।
यिनीहरू चाहिँ। हजुर। हजुर।
हेर्नु अब यस्तो भएर यी फुटुक्क हुन्छन्, यसरी खेलाउँ खेलाउँ यति सुकिला हुन्छ।
हजुर। हजुर।
मान्छेले फोहोर सफा फोहोर मैलामा राखेर त्यसरी एकदम सफा चाहिन्छ क्या यसलाई।
हजुर।
हेर्नु 8वटा छ,
8वटा छ है। बुच्चा भुनी के के छ दाजु यो?
यिनीहरू बुच्चा भुनी बराबर छन्, बराबर छन्।
बुच्चा भुनी बराबर छन्।
ल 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 ल, ए यत्रो अब 4 दिनमा यत्रो पाठा हुन्छ हेर्नु।
जे 4 दिनको यो
हजुर, ए ल ल ल ल ल ल ल, यहाँ फाल्टु मान्छे छिर्न पाउँदैन हेर्नु, यहाँ टप्लक्क यहीँ मारेर यसले यहीँ सिद्ध्याउँछ,
रिसाउँदैछ माउ। धन्न तपाईँलाई केही गर्दो रहेछ। हामी जस्तो अहिले मै जानु भने मलाई नै खान्छ।
दिँदैन दिँदैन, यसले मर्दा दिँदैन भित्र अरूलाई कसैलाई।
ए बच्चा यता लुक्ताएर छ नि त माउ अलि आवाज गरेपछि नि।
यिनीहरूलाई यो बस्ने ठाउँ यिनीहरूलाई अलग्गै चाहिन्छ। यहाँभित्र यहाँ आउँछन्, दुध खान्छन्, यहाँभित्र आउँछन्, बस्छन्, खेल्छन्, नाच्छन्।
हजुर हजुर
अब यी पाठाहरू अब यो बेलामा चाहिँ माउ छोडिदियो भने पनि माउ कहीँ जाँदैन, किनभने यी बच्चा डुलाउँछ र ठ्याक्कै यहीँ आउँछ।
हजुर घुमेर यहाँ आइपुग्छ।
तर कम्पाउन्ड लगाएको ठाउँ हुनु पऱ्यो, तार घेरा गरेको नदेखि अब यो बेलामा माउ कहीँ जाँदैन, कहीँ उफ्रेर
हजुर दाजु, अनि यो कति समय पछाडि बेच्नु यसलाई? यो बच्चा अब
यसलाई अब लगभग 4 महिना चाहिँ लाग्छ।
बच्चा 4 महिनाको भएपछि।
4 महिना लाग्छ, किनभने यो बङ्गुर जस्तो हुँदैन, यो अलिक ढिलो पनि हुन्छ। अब यिनीहरूलाई खाएर, आमाको दुध खाएर यिनीहरू अगाएर पुटुक्क हुने हुनुपर्छ, चारो पचाएको हुनुपर्छ यिनीहरूलाई बेच्ने बेलामा, अनि त्यो हुन्छ।
हजुर। ए यो 4 महिनाको हुँदा कतिमा बिक्छ गोटाको?
यो 4 महिना हुँदाखेरि लगभग 18-20 हजार, 20 हजार हुन्छ।
गोटाको त्यसरी मजाले बिक्छ। भुनी बुच्चा, भुनी बुच्चा एउटै दाम?
मजाले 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 हुन्छ। अब तपाईँको हेर्नु, यो एउटा बँदेल मैले ल्याउँदाखेरि, यो अहिले जुन मैले 4 दिन भने 4 दिनको पाठो, 4 दिनको पाठो मैले ल्याउँदाखेरि मैले 20 हजारमा ल्याएको अहिले यो माउ।
हजुर हजुर यो हजुर
अब यो माउ अहिले 3 बेत भयो।
3 बेत।
3 बेतमा लगभग तपाईँको सम्झिनु न, पहिलो बेतमा 6वटा, अनि त्यहाँबाट दोस्रोमा 8वटा, अहिले 8वटा गर्दा 8 दुना 16वटा, 16 16 6 21वटा पाठा।
हजुर हजुर हजुर
तपाईँको विदेशमा एक वर्ष विदेशमा दुःख गरेको पैसा त यो एउटा माउले नै निकालिसक्यो,
21वटा पाठा भनेपछि अनि ल कति मजाले आयो हौ।
20,000 गोटाले।
फेरि कस्तो कलर पनि कति राम्रो आएछ नि यो।
यो 20,000
यसको बाउ पनि ओरिजिनल हो?
एकदम अरिजिनल छ बाबु।
यहीँ छ बाउ?
बाबु यहीँ छ, यो बाबु नै हो, यसको बाबु यहीँ छ।
ए हजुर, यसको बाउ हेरौँ न दाजु। ए जस्तो अब तपाईँको यो यता कतिवटा पो छन् तपाईँसँग अहिले बँदेल?
बँदेल यता मेरो मैले यस्तो छ, मेरो यी मासुका 2टा 3टा 4वटा यो।
घटाउनु बढाउनु के के गर्नुभयो? हजुर
अब उ त्यो मेरो पाठा होइन, यो मेरो बिर हो।
यो पनि मासुकै हो? ए यो चाहिँ बिर।
त्यो बँदेलको बाबु यही हो, यो चोटिको बच्चाको बाबु यही हो।
ए त्यो बच्चाको बाउ यो? ए हजुर
यो बच्चाको बाबु यस्तै हो।
हजुर यो मासु।
यिनीहरू मासुका हुन्, यिनीहरू यी बुच्चै बुच्चा हुन्, यी मासुका हुन्, खसी पारिसकेको यिनीहरू सबै पारिवरी यिनीहरू एकदम रेडी।
ए भुनी कि बुच्चा? खसी पारिसक्नुभयो? ए ए ए
यो दसैँमा अब आउँको दसैँमा चाहिँ यिनीहरूलाई उ गरौँ भनेको, यही दसैँमा चाहिँ यिनीहरूलाई बिगार्नु पर्ने। अब मासु पुर्याउने पुर्याउने गाह्रो।
नपुग्ने भइसक्यो।
अब सबै साथीभाइले 5 किलो र 10 किलो भन्नुहुन्छ, अनि पुर्याउने कसरी? दसैँ आउन 1 महिना छ, 1 महिना अगाडि सबैले टिपाइसक्नु भएको छ, टिपिसकेको छ।
सबै टिपाइसक्नुभयो। यो बुच्चा कि भुनी?
यो पनि बुच्चै हो, यो पनि बुच्चै हो।
बुच्चा हो। यो मासुमै दिने कि यसलाई खसी पार्नु भएको छैन?
यो यसलाई खसी पारेकै छ, यो खसी पारेकै, तर अलिक सानो छ, अलिक ठुलो हुँदा चाहिँ बढ्न दियो भनेर।
यसलाई पारिसक्नुभयो? ए ए ए यसलाई अलिक बढ्न दिने।
अब यो खालको बच्चा मसँग 15वटा बच्चा थियो, यो खालको।
हजुर। ए यो खालको अहिले अरू बेचिसक्नुभयो?
अरू अरू हजुर लगिछ। उठ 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 उठ
आमामा के साह्रो अल्छी भएको, यो आफूले पालेर होला नि।
उठ।
लो लो यो भुनी कि बुच्चा हो?
यो भुनी हो,
ए यसले किन अलिक छेर्यो नि?
यसले छेर्दैछ। यो यस्तो, यो जङ्गलबाट आएको हो।
ए यो चाहिँ जङ्गलबाट नयाँ आएको हो?
हजुर हजुर, यो नयाँ हो।
ए यसलाई अलि मिलेन यहाँ कुराकानी। ए ए ए ए ए
उठ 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 उठ।
बिरामी त भएको छैन नि?
बिमारी होइन, त्यस्तो केही होइन।
ए हजुर
यो बिमारी त्यस्तो केही होइन, यो जङ्गलबाट, त्यही भएर जङ्गलबाट आएको, किनभने जङ्गलमा त्यो घुमेर चाहिँ त्यो उफ्रेर चाहिँ त्यो माटो भ्यागुरहरू खाएको हुन्छ।
यो अल्छी गर्दैछ।
अब यहाँ आउने बित्तिकै यो चारो खान्छ नि त, यो चारो खाँदा चाहिँ यसले अलिकति पचाउन सक्दैन, यसलाई नपचेर यो 2-3 दिन त्यही भएर यसलाई अलग्गै राखेर यसलाई चारो खुवाएर यसलाई पचेर चारो पच्ने भएपछि अनि केही हुँदैन।
ए यसलाई पचेन। हजुर। ए 15वटा ल्याउनु भएको थियो, अरू बेचिसक्नुभयो।
15वटा थियो। हजुर हजुर, 15वटा।
यो कसरी बेच्नुभयो तपाईँले गोटाको?
यो सबै 20,000 गोटा, 20,000 गोटा।
20,000 रुपियाँ गोटाले बेच्नुभयो नि यो चाहिँ।
हजुर,
ए ए ए हजुर
सबै 20,000। पाउँदैन पाउँदैन यो एकदम यिनीहरू अब पाउँदै पाउँदैन मान्छेले। अब यो फेरि यस्तो हुन्छ, अब कतिपयले साथीभाइहरूले किन्नुहुन्छ, यो बँदेल पनि धेरै खालको हुँदो रहेछ क्या, मलाई पनि थाहा थिएन।
हजुर।
अब यो हाम्रो जति पनि यो नेपालमा पाउने चाहिँ यो सानो यो निगारे जातको बँदेल हुन्छ हाम्रोमा चाहिँ नेपालमा।
ए नेपालतिर पाउने चाहिँ?
त्यो चाहिँ एकदम साह्रो त 40-50 केजीभन्दा त्यसको वेट आउन सक्दैन।
हजुर।
अब यो मैले चाहिँ यो इन्डिया अलिक ठुलो जङ्गलबाट आएको चाहिँ यो ठुलो माउको हुँदो रहेछ, यो अलिक हाइब्रिड खास जस्तो हुन्छ। त्यो चाहिँ तपाईँको 90 किलो 100 किलोसम्म हुन्छ।
ए ए ए हजुर,
यहाँ पहिला मेरो एउटा थियो, मैले त किनभने योभन्दा अगाडिको लटमा मेरो 4वटा थिए, मैले सबै 80भन्दा माथि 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 मैले लगभग 18 महिना 20 महिनामा 90 किलो, एउटा मेरो 105 किलो पनि भयो।
मासु हजुर 80 किलोभन्दा माथि। हजुर ए अँ हजुर।
अनि त्यतिसम्मको हुन्छ यिनीहरू एकदम मजाले। यिनीहरूलाई
यो तपाईँको यो छ नि, यो इन्डियाको जङ्गलको हो कि नेपाली जङ्गलको हो यो?
यो इन्डिया जङ्गलकै हुन्, यो सबै इन्डिया जङ्गलको मेरो हाइब्रिड हो।
ए यिनीहरू सबै इन्डियन जङ्गलको? ए
मैले हेर्नु साथीहरूले यस्तो गर्नुहुन्छ कि रहर चाहिँ साथीहरूलाई साह्रै हुन्छ कि बँदेल पाल्न। मैले एक ठाउँमा
हजुर हजुर अँ हजुर
हेरेँ रहरले हेरेँ, अनि उहाँ गएँ, उहाँले चाहिँ चारो दिँदाखेरि पनि डरले यसरी परबाट फ्यालिदिने, घाँस दिँदा पनि परबाट फ्यालिदिने।
हजुर अँ
अब त्यो खोर त नुहाइधुवाइ त परै छोडिदियो, त्यसलाई नुहाइधुवाइ नै छैन।
त्यो नुहाउने कुरै कताको?
त्यो खोरमा चाहिँ त्यो उसले हगेको चाहिँ अब पुरा उरुङ्छ, घाँसपात लगाएको त्यो फोहोर उरुङ्छ, झिँगा भन्केर सबै थोक भएर चाहिँ त्यो उरुङ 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 भएको छ।
हजुर अँ
अनि उहाँले भन्नुहुन्छ मेरो बँदेल बिमारी भयो, चारो खाएन, के भयो यस्तो भयो, लुतो निस्क्यो, एलर्जी भयो भनेर चाहिँ भन्नुहुन्छ। तर उहाँको सरसफाइ पनि छैन। मैले के कारणले यस्तो भयो, के कारणले माल बढेन भन्ने उहाँहरूलाई त ऊ नै छैन। कतिपयले भन्छ ए मैले ल्याएर खोरमा हालेपछि त मलाई उत्पादन दिइहाल्छ नि भन्ने भन्छ। त्यसरी हुँदैन नि, त्यसरी उत्पादन आफूले पनि परिश्रम गर्नु पर्यो नि त, त्यसरी त हुँदैन।
यिनीहरू बिमारी चाहिँ नि दाजु, जस्तो लोकल सुँगुर अनि विकासे सुँगुर होइन, बङ्गुर अनि यो बँदेल, अब यहीँ हाम्रो छेउमा त बच्चासहितको बँदेल अनि यो हुर्रा होइन, यसको यो हुर्रा हर्रा हुर्रा जे भने पनि, जस्तो तपाईँको यिनीहरूमा नि रोग व्याधि चाहिँ कुनलाई कमी लाग्ने रहेछ दाजु?
हजुर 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 हजुर, यो हर्रोमा हजुर। रोग व्याधिमा चाहिँ यिनीहरूलाई यो हर्रो र यो बँदेललाई सितिमिति रोगै लाग्दैन।
ए यसलाई र यो बँदेललाई सितिमिति रोग आउँदै रोग आउँदैन यो?
सितिमिति रोगै लाग्दैन।
हजुर।
हो त्यसरी हामीले खानेकुरामै कमजोरी हो, हाम्रै कमजोरीले रोग लाग्ने हो नि त।
ए ए ए
बिमारी ज्वरो आउनु पनि हाम्रै कारणले हो नि त। त्यो जतिखेर पायो त्यतिखेर दिने, जे पायो त्यही दिने, सरसफाइ नगर्ने, ध्यान नदिने, बिचरा ऊ तिर्खा र हर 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 भएको छ, त्यो उसैले चाहिँ पिसाब फेरेको उसले खाइराखेको छ, त्यो आफै बिमारी अटोमेटिक बिमारी भइहाल्छ।
ए अब एउटा कुरा मैले जोड्न मन लाग्यो तपाईँलाई ल, जस्तो अघि तपाईँले अब अघि चारो दिनुभयो मेरै छेउमा, चारो सिनिक खायो कहीँ बाँकी राखेन होइन, सुत्यो।
हजुर हजुर, खायो खायो सुतो हेर्नु।
अब यसलाई पानी कति बेला दिनु कि नदिनु?
यसलाई पानी 12 बजी, अब अहिले दिएको छ 12 बजी यिनीहरूलाई नुहाइधुवाइ सनक्कै नुहाइदिएपछि पानी हालिदिनुपर्छ।
12 बजे। हजुर।
पानी चट्ट खान्छ, आनन्द हुन्छ, डोँड पनि सफा हुन्छ।
ए ए ए पानी पनि एकचोटि?
दिउँसो दिने, अब बिहान त चारोसँग खाइहाल्छ, बेलुका खाइहाल्छ।
हजुर। यसको यो डुँडमा एक डुँड राखिदिनुहुन्छ पानी पनि?
यसमा एक डोँड चाहिँदैन, अलिकति खान्छ, जस 1 लिटर पानी लगभग खान्छ यसले।
1 लिटर पानी खान्छ यसले।
अब यो अब अघि तपाईँको चारो खाने हेर्नु कस्तो, अब यो सुतो हेर्नु है सुते।
अब मलाई हजुर ए ल चारो खायो
अब यिनीहरूको बेलुका 6 बजीभन्दा यो उठ्दै उठ्दैन, घोप्लोको यो सुतो यो उठ्दै उठ्दैन,
भोक्लोकै सुतो। ए ए ए अब मर्यो कि बाँच्यो थाहा हुँदैन।
केही थाहा नै हुँदैन, भोक्लोको यिनीहरू। अब यो सुतेका हुन्
अब यिनीहरूको पालो।
यिनीहरूका। अब जति कतिपय मान्छेले भन्छन् यो जति सानो यिनीहरूलाई जति पनि 4 महिनादेखि 5 महिना हुने हुन्जेल चाहिँ एकदम सिस्टम मिलाएर दाना पानी दिनुपर्छ।
हजुर।
त्यहाँबाट जति बढ्दै गयो यिनीहरूको खोराक पनि कम हुन्छ, कम्ती खान्छ।
यसको बच्चा कता भागे?
यहाँ
यहाँ छिरे?
आए आनन्द बस्छन्।
ए यिनीहरू यहाँ बसे। ल लागे हामी आएपछि यो दुध खाएर बसेका।
दुध खाएर।
ऊ त एउटा त अल्छी भएछ उठेन। यो यसरी नि दाजु।
अब यो बच्चालाई कतिपय मान्छेले भन्दैन, तपाईँले बिहाको बेलामा यो बच्चालाई पनि एउटा सिस्टम गराउनुपर्छ।
हजुर।
हेर्नु यो जब हजुर यो जब आमाको गर्भबाट बच्चाहरू जब झर्छ नि, झरिसकेपछि म चाहिँ के गर्छु भने यो बँदेल जस्तै यो बँदेल अथवा बङ्गुर ब्याएपछि म एउटा ड्रम ल्याएर जति ब्याउँछ सबै ड्रममा हालिदिन्छु बच्चा।
ए यसलाई त्यो भनिदिनुहोस् न। हजुर। ए हजुर हजुर।
हेर्नु, अनि जब ब्याइसक्छ, ब्याइसकेपछि बच्चालाई दुध खुवाउने, टन्न खुवाउने, खुवाएपछि यो यिनीहरू बच्चा बस्ने ठाउँ हो, यहाँ ल्याएपछि म यहाँ थुनिदिन्छु यिनीहरूलाई।
हजुर। यो चाहिँ हजुर। ए यो यसभित्र राखेर थुनिदिनुहुन्छ?
हजुर, यिनीहरूलाई बच्चाको टाइममा चाहिँ 6-6 महिनामा 6-6 दिनमा 6-6 घन्टामा यिनीहरूलाई दुध खुवाउनुपर्छ।
हजुर। ए ए ए
अनि ठ्याक्क पारेर यहाँ ल्याएर थुनिदिने हो।
अँ
थुनिदिएपछि ठ्याक्क घडी हेर्ने, 6 घन्टामा फेरि आमाको दुध खुवाउने, अनि फेरि त्यहाँबाट थुनिदिने, फेरि 6 घन्टामा आमाको दुध खुवाउने।
ए हजुर। अँ हजुर।
तपाईँको 3 दिन त्यसो गऱ्यो भने अनि तपाईँको अनि फेरि ठ्याक्कै छोड्नु भएन।
ए ब्यायो भनेर यतिकै छोड्नु भएन?
अनि ठ्याक्कै बिहान दुध खान्छ यिनीहरूले पनि 6 बजी, अनि त्यहाँबाट 6 घन्टा अनि आएर खुर्र आएर आफ्नो ठाउँमा आएर सुत्छन्।
हजुर।
हजुर।
अनि फेरि 6 घन्टा भएपछि यिनीहरूलाई आफै घडी थाहा हुन्छ, यिनीहरूलाई के हेर्नै पर्दैन। सुइँ जान्छन्, दुध खान्छन्, आउँछन्, बस्छन्, आनन्द। बच्चालाई पनि त्यो सिस्टम उनीहरूलाई बानी लागिहाल्छ।
ए जस्तो अहिले मैले कुरा बुझेँ, जस्तो तपाईँले त्यो 3 दिनसम्म 6-6 घन्टामा दुध खान बानी लाउनु भयो यिनीहरूलाई होइन?
हजुर,
जस्तो अब यिनीहरू अघि खाए, हामी आउँदा खाँदै होइन, अब खाए, अब यिनीहरू घुप्लुक्क सुत्छन्।
खाँदै थिए। अब यिनीहरू बस्छन् 6 घन्टा, यिनीहरूलाई वास्तै छैन। यिनीहरू 12 बजी आउँछन् र आमाको दुध मजाले खान्छन्, अनि खान्छन्, आमासँग खेल्छन् ओर्छन्, गएर आफ्नो ठाउँमा गइहाल्छन् उनीहरू बसे, झिझो भएन।
माउलाई पनि झिँजो अलिक कम भयो। ए
त्यसरी यिनीहरूको सिस्टमै त्यसरी भइहाल्छ, आफै हुन्छ।
त्यसरी छ है। अनि दाजु अब अर्को एउटा कुरा मलाई भनिदिनुहोस् ल, के छ भने अधिकांश अहिले चाहिँ के सुन्न पाइन्छ भने नि, त्यो सत्य असत्य कति हो त्यो कुरा त मलाई थाहा भएन होइन?
हजुर,
कस्तो सुन्न पाइन्छ भने बँदेलको चाहिँ अब मासु बढाउन अथवा खसीहरूको मासु बढाउन, तपाईँको राँगा बलियो बनाउन भिटामिनको सुई हान्छन् अरे के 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 भन्ने एउटा कुरा छ, त्यो भ्रम हो कि सत्य हो?
त्यो एक किसिम भ्रम पनि हो मान्छेले, किनभने सुँगुरलाई हैजा आउनु, त्यो सुँगुर बिमारी हुनुको कारण त्यही हो।
हजुर।
मान्छेले प्रायः जसो त्यो हान्न चाहिँ त्यो गर्दा चाहिँ रोछन्। अब उसलाई आफ्नो सिस्टम तरिकाले चारो दिनै सकेको छैन, तपाईँको सिस्टम तरिकाले चारो उसलाई पेटभरि खाना दिने भने किन सुई हान्नु पर्यो? आफै बढिहाल्छ नि माल त, सुई हान्नै पर्दैन नि, किन हान्नु पर्यो?
मजाले बढ्छ।
केही गर्नै पर्दैन सुँगुरलाई।
यो भिटामिन खुवाउनु पर्छ पर्दैन?
सुँगुर भनेको सुँगुर त्यस्तो केही यो ऊ नै होइन, यो जातै होइन।
तपाईँले केही खुवाउनु भएको छैन।
केही खुवायो, मैले बिहान 6 बजी बेलुका 6 बजी खुवाएँ, अब खोइ त म मोटै छन्, राम्रै छन्, सुँगुर गतिलै छन्, राम्रै छन्।
सुँगुर गतिलो छ,
अनि त्यो खाना उसले पाएको छैन पेटमा, अनि त बाहिरबाट घोचेको घोचै घोचेको घोचै, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ भनेर त्यसरी हुँदैन। त्यो एउटा सिस्टम तरिकाले जानुपर्छ सुँगुरको लागि।
त्यो चाहिँ अनावश्यक कुरा मात्रै भयो,
हेर्नु अनावश्यक हो। अनि सुँगुर बिमारी हैजा आउने कारण नै त्यही हो। अब तपाईँको 10वटा सुई घोचेको घोचेको छ, के आइरन अरे, कता के भिटामिन अरे, त्यो कताको के कसले के भनिदिन्छ तपाईँको त्यो त वाहियात कुरो। त्यो सुँगुरलाई सुई हान्दाखेरि मोटाउने भयो त म आज हान्दा एकै महिनामा बेचिहाल्थेँ नि, त्यो हुँदैन त। मान्छे एकदम भरम मात्रै हो क्या त्यो, हो त्यो भ्रम मात्रै हो, त्यो केही होइन।
त्यो भ्रम मात्रै हो है। यो यतापट्टि यिनीहरू सुते, यी खाएर सुते, अब यी अलि असन्तोकी छन् कि क्या दुइटा चाहिँ?
हजुर, होइन, बँदेल त अलिक असन्तोकै नै हुन्छन् यिनीहरू चञ्चलै हुन्छन्, यिनीहरू सुँगुर जस्तो हुँदैन, यिनीहरू अलिकति चकचकै गर्छन् यिनीहरू।
ए अलि असन्त, ए
अब यिनीहरूलाई अलिकति तपाईँको अलिक यो ठुलो हुँदै गएपछि त यिनीहरूलाई त चारो भन्दा पनि उति दाउरा ल्याएर हालिदिँदा पनि हुन्छ। यिनीहरूलाई दाउरा मराक मुरुक दाउरा खान्छ, खोया खान्छ, उता इँटा ल्याएर हाल्दा पनि इँटा गडाम गुडुम बनाउँछ, नभए तपाईँको यो काठले के थाम्नै सक्दैन, यो यस्तो हुन्छ यिनीहरू एकदम।
ए कट्याकुटुक पारिदिन्छ,
यिनीहरूको यो दाँत चिलाउँदो रहेछ।
तगडा है।
अब त्यो दाँत चिलाएपछि चाहिँ गडाम गुडुम। मैले त पोहोर साह्रै उ गर भनेर चाहिँ त्यहाँ सखुवाका दाउरा थिएँ, मलाई साह्रै रिस उठेर मैले चाहिँ रिसाले हालिदिएको, ल साह्रै तिमीले ल खा भनेको, तपाईँको 1 घन्टा पछि आउँदा त्यो दाउरै छैन, अघि कता झाऱ्यो कि भन्नु छैन, गरम गरम सबै खाएछ, साँडे मर्छ होला, अब चाहिँ यो टोइलेट गर्दैन होला भने के को तपाईँको सबै त्यो भित्रै पचाइहाल्दो रहेछ।
हजुर। अँ अँ पचायो, त्यसो हुन्छ है।
त्यस्तो हुन्छ यो बँदेल, एकदम गाह्रो छ अब होइन।
हुन्छ दाजु, अब यो फोहोरको व्यवस्थापन चाहिँ बारीतिरै हो?
तर तपाईँको फोहोरको त अब मैले यो सब्जी लगाएपछि यो पिसाब जति मेरो यहाँ हेर्नु सेफ्टी ट्याङ्की छ मसँग, यो बोका त यो बाहिर जाँदैन, यो सब्जीको लागि हो, यो सेफ्टी ट्याङ्की ठ्याक्क यो पिसाबको लागि चाहिँ यहाँ बनाएको छु यो पिसाब।
हजुर। ए बाहिर जाँदैन। ए ए हजुर।
अब तपाईँको यो पिसाब सब्जीको अब यो सब्जी लाउने ठाउँ अब रेडी हुँदैछ। अब म योचोटि यो 15 कट्ठा लगभग यो जमिनमा म सब्जी लाउँछु।
हजुर।
अनि अब सब्जी लगाएपछि अब यो अहिले जति पनि यो इन्डियाबाट विषादी सब्जी आउँछ भनेर एकदम उ भइरहेछ।
ए सब्जी लाउनुहुन्छ है? हजुर
अब यहाँ सब्जी लगाएपछि मैले मार्केट जानु पनि पर्दैन, मेरो मार्केटै यहीँ हुन्छ, यहीँ आउँछन् लान्छन्, सजिलो।
हजुर। यहीँबाट बिक्छ है।
हजुर, एकदम सजिलो छ उत्पादन।
हुन्छ दाजु, अब तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो है, फेरि काममा जानु पनि पर्ने होला।
हजुर हजुर हजुर।
अब अहिले कहाँ जानुहुन्छ, काम कता छ अब आज?
अहिले अब मेरो काम भनेको यो 6 बजीको दाना पानी मैले अब गरेँ।
हजुर।
अब यहाँ अलिकति खोले पकाइराख्छु, आगो बाल्छु र खोले अलिकति बसाइदिन्छु। अनि बसाएपछि ठ्याक्कै 12 बजी अब बिर्तामोड जान्छु।
हजुर। हजुर
बिर्तामोड गएर अलिकति दाना पानी लिएर आउँदाखेरि यहाँ भएको खोले पनि पाक्छ।
हजुर
अनि पाकेपछि दिउँसो आएर यिनीहरूलाई सरसफाइ गर्छु।
हजुर।
सरसफाइ गरेपछि बेलुका 6 बजी दिएपछि यिनीहरूको
तपाईँको दिनभरिको ड्युटी आजभोलि यही।
ड्युटी मेरो सकियो। अब यिनीहरू लोकल हुन्, यिनीहरू पनि दसैँको लागि हो।
यता पनि बँदेलै होइन नि सबै? ए लोकल, ए लोकल सुँगुर पल्लो पनि छ?
हजुर, यिनीहरू लोकल छ, यिनीहरू सबै लोकल।
ए हजुर।
यिनीहरूको पनि बाबु चाहिँ बँदेलै हो, बँदेल हो, आमा चाहिँ लोकल।
ए ए ए
कस्तो हुँदो रहेछ म पनि यो ट्राई गर्नु पर्यो, कस्तो हुँदो रहेछ उत्पादन भनेर उ गरेको।
अँ
तर अब यो हाम्रो पिसा अब सबै मासुको लागि चाहिँ एकदम राम्रो हुन्छ खानाको लागि।
हजुर। बच्चा चाहिँ अलिक कम बिक्छ होला नि यो?
यिनीहरू अब हामी पाल्नलाई चाहिँ अलिकति, किनभने अलिक ढिलो बढ्छ, तर ढिलो पनि के अब तपाईँको हेर्नु यत्रो क्रस आएको पनि यो 6 महिनाको पाठा हो, यो अब 6-7 महिना भयो, यो बेच्ने बेला भइगयो।
हजुर। यो कतिमा बिक्छ अब यो बेच्दाखेरि?
यो तपाईँको बिक्छन् सुँगुरभन्दा अलिक महँगो।
सुँगुरभन्दा अलिक महँगो जान्छ?
मैले यो 20,000 गोटा भनेको छु, लान्छन् होला 20,000 गोटा गइहाल्छ।
ए 20,000। कति किलोको होला दाजु यो
यो लगभग 6-40 एक मन त छ यिनीहरूमा।
अनुमानित? एक मन छ अब।
यिनीहरूमा वेट हुन्छ, अर्को सुँगुर जस्तो हुँदैन, यिनीहरूमा अलिक वेट आउँछ।
ए ए ए
यो बँदेल क्रस
अब यो लाने व्यापारीले पनि एक दुई पैसा त कमाउनु पर्यो होइन, मेहनत बस्नु पर्यो यतापट्टि।
उसले पनि गर्नु पर्यो। अब यहाँ छन् यिनीहरू, अब यो दसैँको लागि चाहिँ यी दुईवटा भनेको, यी दुईवटा भनेको
ए यी चाहिँ दसैँका लागि। यो हर्रा क्रस हो एउटा चाहिँ, उयो चाहिँ बँदेलै हो नि, तर मजाले मोटाएको रहेछ हौ।
हर्रा होइन, यो बँदेलै हो, यो बँदेलै हो। यो मोटाउन अब चारो यही हो। अब यिनीहरूलाई चारो दिएपछि सिस्टम तरिकाले चारो दिएपछि यिनीहरूलाई सन्तोक, जति सन्तोक भयो त्यति मोटाइहाल्ने हो।
हजुर, त्यति आनन्द हुन्छ है। यी यताका पाठा चाहिँ दाजु यो परतिरको?
यिनीहरूलाई यी पाठा चाहिँ मैले अब यी माउबाट छुट्याएको यी पाल्नलाई, अब यी बेचेपछि यिनीहरू त्यो ठाउँमा यिनीहरू हालिहाल्नुपर्छ।
ए ए भनेपछि यी दसैँमा सबै जाने भयो है?
अब यी दसैँमा सबै 8वटा जान्छन्, यी 8वटा गएपछि यी 8वटा पाठा यो ठाउँमा अर्को आइहाल्छ, फेरि आइहाल्छ।
खाली राख्नु त भएन।
अर्कोचोटि माउ ब्याउँछ, माउ ब्याउँदाखेरि ती फेरि गइहाल्छन्, त्यसका पाठा फेरि नबिकेका पाठा चाहिँ यहाँ आइहाल्छ।
हजुर, राखिहाल्नु पर्यो। हजुर हुन्छ दाजु, अब तपाईँको आफ्नो अनुभव है, दुःख सुखका कुरा, तपाईँको आफ्नो पेसा व्यवसाय होइन, यो सबै कुरा सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो खाली नै हुँदैन खोर। हजुर। होइन, मैले सेयर पनि गरेँ, मैले सबैलाई भनेको छु। मैले हिजो अस्ति मलाई फोन गर्नुभएको थियो हाम्रो पाँचथरबाट, मलाई पाँचथरबाट गर्नुभएको त तपाईँले बनाएको भिडियो हामीले हेऱ्यौँ भाइ, के छ कस्तो छ, विदेशमा साह्रै दुःख गर्नुभएछ, आउनु भएछ भनेर उहाँले फोन गर्नुभएको थियो।
हजुर हजुर।
उहाँलाई पनि फेरि हेर्नुभयो भने पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँलाई दसैँमा यहीँबाट उहाँलाई नमस्कार गर्न चाहन्छु। कुनै दिन उहाँ झापा आउँदाखेरि निस्किने दाई पनि भनेको छु, म हेर्छु तपाईँलाई, म पनि केही सहयोग गर्छु भन्नुभएको छ।
ए ए
ठिकै छ, मैले पनि गर्ने सहयोग उहाँलाई गर्छु, म पनि सुरु गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँले पनि गर्नुभयो भने म उहाँलाई पनि सहयोग गर्छु, किनभने मैले 11 वर्ष, तपाईँले 11 वर्ष विदेशमा साह्रै दुःख गर्नुभएछ, आएर त्यसरी गर्नुभयो, राम्रो भएछ।
ए त्यो कुरा हुँदैछ। हजुर।
मैले भने मलाई यस्तो भयो दाइ, विदेशमा राम्रो भएन, मैले एजेन्ट दलालीबाट म फसेँ, अनि आएर यस्तै भएर लास्टमा अब यस्तै काम मलाई चाहिँ बाहुनको छोरो भए पनि यस्तै काम गर्न मन लाग्यो, गरेँ। अब कतिको के गुनासो गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू भने होइन, अहिले त्यस्तो होइन, तपाईँहरू त्यस्तो होइन, काम हो, एउटा व्यवसाय हो। मान्छेले त घरमा कति खाएर कति के के गरेर छन्, यो त एउटा व्यवसाय हो। तपाईँ देश परदेश जाने मान्छेले कहिले भन्दा त्यो जब देश परदेश गएको छैन, पढेको छैन, त्यो अनपढ मान्छेले मात्रै यस्तो भन्ने हो, तर बुझ्ने मान्छेले त हुँदैन। एउटा व्यवसाय हेर्नु, चाइना हेर्नु त कसरी चाइना त्यस्तो भयो शक्तिशाली। तपाईँ विदेश जानुभएको छ, विदेश चाइनिज फ्याक्ट्रीमा जानुभयो भने तपाईँको साउ 1500 2000 कामदार राखेको साउ आफू लेबरसँग काम गऱ्यो भने उसलाई के अपुग छ, त्यो देखेको छ।
हामीलाई चाहिँ अनावश्यक, हामीलाई चाहिँ
हामीलाई चाहिँ एउटा व्यवसाय गर्दाखेरि मान्छेले त्यो भन्छ त्यो अनपढ हो, त्यो नबुझेर त्यसले त्यस्तो भनेको, त्यस्तो कुरा सुन्नु हुँदैन भाइ। हामी तपाईँलाई धेरै सहयोग गर्छौँ, गर्नुहोस्, फर्म बढाउनुहोस्, केही चाहिन्छ भने भन्नुहोस्, हामी गर्छौँ भनेर उहाँबाट भन्नुभएको थियो। मैले भने इलामबाट पनि मलाई फोन गर्नुभएको थियो, धेरैजनाले फोन गर्नुभयो, तर तपाईँले किन नम्बर चाहिँ नहालेको भन्नुभयो।
ए धेरैजनाले फोन गरिसक्नु।
सबैजना मैले चाहिँ त्यो मन मनबाट भने त मन मनमा आएर मलाई चाहिँ तपाईँ हो, तपाईँ हो, यस्तो यस्तो भन्यो नि, तपाईँ नै हो भनेर भन्नुभएको छ।
अब चाहिँ नम्बर हालिदिउँ होइन?
अनि मैले यसो सोचेँ, नम्बरै हालेको थियो भने त मैले त दिनभरि साथीहरूलाई, तर म खुसी हुन्थेँ, म फोन गर्थेँ, बोल्थेँ होइन।
होइन, अब नम्बर हालौँ कि नहालौँ?
नम्बर हाल्दा पनि हुन्छ, के फरक पर्दैन।
तपाईँको नम्बर यहीँ भनिदिनुहोस् ल, यहीँ भनिदिनुहोस्।
हजुर, मेरो नम्बर हो 9844688776।
त्यसमा सम्पर्क गर्दा तपाईँलाई जति बेलै भेटिन्छ।
मलाई भेटिन्छ, मलाई जहीँ पनि 9844688777 सम्पर्क गर्दा जहीँ म कहीँ जान्न, म जुनै कुनामा भए पनि हुन्छ।
जस जहाँ भए पनि हामी यहाँ छौँ भनेर भन्नुभयो भने भेट्न सकिन्छ।
उहाँहरूलाई पाठाहरू चाहियो भने, बँदेलका पाठा चाहियो भने सम्पर्क गर्दा मेरोमा भएसम्मको उहाँहरूलाई सेवा दिन म तत्पर छु। किनभने मैले पनि दुःख, म जस्ता पीडित कति होला, मैले त्यति दुःख पनि मभन्दा पीडित पनि होला नि त, कति दुःख पाउनु, उहाँहरूलाई पनि सहयोग गर्न पाउनु नै मेरो पनि ठुलो उपलब्धि हो, मेरो पनि सेवा हो उहाँहरूलाई।
हजुर। अहोभाग्य सौभाग्य। हजुर।
यस्तो दिन अहिले मैले यस्तो हुन्छ होला भनेर सोचेका थिएन। पहिला मैले चाहिँ दुईवटा तिनवटा पाठा हालेँ, भोलि के हुन्छ होला भनेर, तर अहिले यो अवस्था आउँदाखेरि धेरैसँग चिनजान भयो, भेटघाट भयो, फोन गरागार भयो, यस्तो गर्न अनुभवहरू बताउन पाएँ।
तपाईँ विदेश जाँदा अनि यताउता गर्दा जति डुब्नु भएको थियो नि, अहिले यो बङ्गुर पालन गरेको कति वर्ष भयो भन्नुभयो?
हजुर, मैले लगभग 72 सालबाट गाई बाख्रा सबै गर्दै गर्दै यो आउँदाखेरि लगभग अहिले 82 साल हुँदाखेरि मैले यो व्यवसाय गरेको भयो भने यो सबै मैले लगभग लगभग मलाई विदेशमा यताउति होटल गाई बस्तीमा डुबेको पैसा लगभग 50-60 लाख रुपियाँमा डुबेको थियो होला।
जे होस् अहिले मेकअप भयो,
त्यो पैसा मैले सर्लक्कै मैले उकासेँ।
अहिले आनन्द छ, अब कमाउने दिन हो
अहिले आनन्द छ। अहिले मैले अब कमाउने हो। अब मैले अहिले फर्मै बेच्दा पनि 20-25 लाखमा फर्म बिक्छ।
मजाले।
वर्षको 20-25 लाख रुपियाँ दाना पानीको नकटाउँदाखेरि भइराखेकै छ होइन, यतिको भएकै छ।
हजुर,
अब किन छोड्नु, अब एकछिन गर्ने हो।
होइन गर्नुपर्छ,
राम्रो छ, धेरैजनाले सम्झिनु भएको छ, सबैजना आउनुहुन्छ। अहिले बाटामा भेट्दा पनि हो दाई भन्नुहुन्छ, सबैले बोलाउँछ। अहिले राम्रो छ, मजा मजा छ, सबैले उ गर्नुहुन्छ, आउनुहुन्छ, सिक्नुहुन्छ, अनुभव भनिदिनु न भन्नुहुन्छ, म भनिदिन्छु।
मजा छ जे होस्।
म त्यो ढाँटेर उ गर्दिनँ। कतिपय साथीहरूले चाहिँ अनुभवहरू उल्टो बताइदिने, मलाई मात्रै होस् अरूलाई नहोस् भन्ने त्यस्तो चाहना हुँदो रहेछ। त्यस्तो कहिल्यै गर्नु हुँदैन। मैले जानेसम्मको मेरो अनुभव उहाँहरूलाई भनिदिन्छु, उहाँहरूले पनि गर्नु। कति विदेशमा दुःख पाएर आउनुभएको छ, पीडित भएर बस्नुभएको छ, नजानेर यो अनुभव उहाँहरूलाई पनि भनिदियो भने त उहाँहरूले पनि गर्नुहुन्छ नि त। यसो गर्दा चाहिँ यस्तो हुँदो रहेछ, यसो गर्नु पर्दो रहेछ, आखिरी नेपालमै गर्दा यस्तो हुँदो रहेछ, विदेश गएर चाहिँ गल्फमा गएर चाहिँ दुःख गरेर अर्काको खटनमा खाएर परिवारहरूबाट चाहिँ टाढा भएर बस्नुभन्दा आफ्नो खाएर अब यहाँ के छ र, बिहान 6 बजी दाना पानी दिएर दिनभरि आफ्नो परिवारसँग चाहिँ घुम्न जाँदा पनि भयो।
हजुर,
अहिले त टिकटक बनाउने जमाना छ, अहिले त दिनभरि फ्यामिली लिएर टिकटक बनाउन चाहिँ कन्यामतिर उता कहाँ गएर चाहिँ दिनभरि खेलेर आउँदा पनि बेलुका 6 बजी आइपुगेर चारो फ्याल्दै पनि भयो। गाई बस्तु जस्तो कराउँदैन, डुवा डुवा गर्दैन, बाख्रा जस्तो म्या म्या गरेर चाहिँ दिनभरि गाउँ थर्काउँदैन।
खाइहाल्छन्
यसलाई बिहान 6 बजी दिएर बेलुका 6 बजी दिएपछि आनन्द सुते, यिनीहरूलाई केही छैन। बेलुका जेस उनीहरूको मुख चाहिँ जुठो हाल्नु पर्यो, चारो चाहिँ रेडी गर्नु पर्यो, ठिक्क पार्नु पर्यो, दिनभरि जहीँ घुमे पनि भयो।
उनीहरूले, खाना पाउनु पर्यो, आनन्द।
अब साथीहरूले चाहिँ त्यो 6 महिना 5 महिना चाहिँ खोरै सफा गरेको छैन। अब यहाँ किनभने एक दिन भ्याइने एक दिन नगरे पनि भयो, तर जति सक्दैन त्यसलाई दिनै चाहिँ सरसफाइ गर्नु नै राम्रो, भाइ भन्दा पनि सरसफाइ।
तपाईँकोमा साथी, तपाईँकोमा अर्को एउटा कुरा मलाई सोध्न मन लाग्यो दाजु, तपाईँले अब यतिका वर्ष भयो बँदेल बङ्गुर पाल्नु भएको, रोग व्याधिले सताएको छ कि छैन?
हजुर हजुर, आजसम्म चाहिँ त्यस्तो छैन। यो एकचोटि हैजा आयो नि, यो स्वाइन फ्लू के भनेर चाहिँ यो पश्चिमदेखि यो धरानतिर चाहिँ सत्यानाश भयो।
स्वाइन फ्लू, हजुर।
हाम्रै बिर्तामोडमा पनि यहाँ धेरैजनाको 100-150वटा चाहिँ सबै उ गरेर चाहिँ मरेर गए, त्यस्तो भयो। तर मेरोमा आजसम्म त्यस्तो दिन आएन, त्यस्तो दिन आएन। किनभने मेरोमा त्यतिखेर कतिपय साथीहरू आउनु होइन, तपाईँको त बङ्गुरको खोरमै सुत्दा पनि हुने रहेछ भन्नुहुन्थ्यो है, होइन?
तपाईँको सफा चाहिँ यो दुर्गन्ध पटक्कै छैन दाइ।
त्यो सफा। अब यस्तो बेलामा न मच्छर लाग्छ न झिँगा नै लाग्छ। अब यस्तो सरसफाइ गर्छ। अब त्यो हाम्रो एकजना साथीकोमा 100वटा त्यो हैजामा 100वटा सुँगुर उहाँले गाड्नुभयो। तपाईँको त उहाँको सुँगुरको खोरको गेटबाट भित्र छिर्नै सकिँदैन गनाएर, त्यो दुर्गन्धले पनि त्यसलाई त रोग हुने भयो नि त, पशु हो नि त।
अब यहाँ
सुँगुर भनेर चाहिँ त्यो सुँगुरै हो भनेर त्यही अनुसारको व्यवहार त गर्नु भएन नि, त्यो पनि एउटा पशु भएन नि त, त्यो पनि एउटा पशु हो नि त।
हिलो फोहोरमै मात्रै त राख्नु भएन।
उसले पनि टाइममा खाना पाउनु पर्यो, पानी खाना पाउनु, सरसफाइ पाउनु पर्यो, सबै थोक पाउनु पर्यो नि त उसले पनि।
हजुर दाजु, यो जग्गा चाहिँ कति छ यहाँ अहिले तपाईँसँग?
यो मेरो जग्गा 15 कट्ठा हो।
15 कट्ठामा जस्तो तरकारी, घाँस, यो सुँगुरलाई दिने सबै कुरा पुगेको छ।
हजुर हजुर, सबै यहाँ हुन्छ। यो 15 कट्ठामा तपाईँको लगभग मेरो निजको जग्गा हो, यो मेरो आफ्नो होइन।
हजुर
यो वर्षको भाडा तिर्छु म, 25-30 हजार रुपियाँ तिर्छु।
हजुर हजुर, र पनि होइन, भाडासाडा तिरेर पनि फाइदा छ
फाइदा छ। मैले योचोटि अब यो अब तपाईँलाई अब अर्को भिडियोमा ठिकै छ यो सब्जी मैले के अनुभव गरेर मैले यो धान नरोपेको, धेरैले भन्नुभयो भाइ तपाईँले धान किन नरोप्नुभयो भनेर चाहिँ यहाँ धेरै कुरा गर्नुभयो।
उता तल्लोपट्टि। हजुर हजुर।
मैले योचोटि एउटा मैले अनुभव मैले सबै हाम्रा किसानहरूलाई, सबै साथीभाइहरूलाई मैले एउटा अनुभव देखाउनको लागि मैले यो धान नरोपेको, किनभने मैले यो धान रोप्दाखेरि 15 कट्ठामा जम्मा खर्च आउँदो रहेछ लगभग 15 देखि 20 हजार खर्च आउँदो रहेछ। धान जम्मा 22-25 मन धान हुन्छ, एक सिजन गयो, हैरान भयो।
हैरान मात्रै हुने भयो।
अनि मैले त्यो 15-20 हजारको चाहिँ सब्जीहरूको चाहिँ बिउ बिजन ल्याएर यहाँ लगाउन पाएँ भने यो 15 कट्ठामा कति हुँदो रहेछ त विचार गर्नु पर्यो।
विचार गरौँ।
र यो अनुभवहरू चाहिँ हामी सबै किसान दाजुभाइहरूलाई एकचोटि भन्नु पर्यो भन्ने सोच राखेको छु। र मेरो सोचमा यो 15 कट्ठामा नहुँदा पनि एउटा बन्दाकोपी मात्रै लगाउँदाखेरि पनि तपाईँको लगभग 10,000 बिरुवा गयो भने 20,000 केजी हुन्छ, 20,000 केजी हुँदाखेरि 6 लाख रुपियाँ हुन्छ। हेर्नु, 6 लाखमा हामीले बिउ बिजन सबै मेहनत सबै कटाएर 1 लाख गऱ्यौँ भने 5,000 हुन्छ, 500 मन धान फल्यो, यहाँ 22 मन धान हुन्छ होइन, हुने भयो।
5 लाख, 5 लाखले 500 मन हुने भयो।
त्यो म यहाँ देखाउँछु भनेर म यहाँ कसिएको छु। म देखाउँछु भने तपाईँले यो बिरुवा लगाएपछि म तपाईँलाई यो बिरुवा गनेरै म तपाईँहरूलाई देखाउँछु र पछि काट्दा कति केजीसम्मको हुँदो रहेछ।
हुन्छ, ठिक छ, तपाईँले कल गर्नु न।
मैले त एउटा यस्तो कोपीको बिउ छ कि त्यो एउटा ग्रिन टप भन्ने त म खोजिरहेको छु। मैले पहिला एक साल लाउँदाखेरि मेरो कोपी बिकेन, एउटा कोपी 10 किलो भयो, अब त्यो कहीँ बिकेन।
हजुर। आमामामा।
अनि मैले एकचोटि त्यतिखेर पनि मैले सोचेको थिएँ, त्यतिखेर हाम्रो बिर्तामोड नगरपालिकाले पनि गराएको थियो, लगाएर हाम्रो बिर्तामोड हाम्रो मेयर साहेबलाई चाहिँ ऊ गर्नु पऱ्यो भनेको थियो, त्यो बोकेर लाने अवस्था थिएन त्यो कोपीको। त्यो जातको पाएँ भने फेरि म ल्याएर लाउनु पऱ्यो भनेर कसेको छु। यहाँ म लाउँछु त्यो भिडियोमा।
हुन्छ हुन्छ दाजु, अब तपाईँले गर्नुभएको यो श्रम होइन, तपाईँको पेसा, अब तपाईँसँग तपाईँले भोग्नुभएका दुःख सुख सबै कुराहरू सेयर गरिदिनु भयो, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर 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 हजुरलाई पनि यति दुःख उहाँबाट आउनुभयो, यति उ गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
होइन, म त दाजु कृषकको आवाज, दुःखी पीडितको आवाजै मेरो सामाजिक सञ्जालमा राख्छु होइन।
होइन यसरी होइन, यसरी तपाईँहरूले म जस्ता मभन्दा पीडित किसानहरू कति छन् होला, उहाँहरूका पनि आवाज निकालिदिनु होला। म त पीडित भएँ, मभन्दा पीडित पनि हुनुहुन्छ नि त, कति दुःख पाएर चाहिँ के नगरेर बस्ने पीडितहरू हुनुहुन्छ अहिले त।
हजुर
किनभने अब हाम्रो त नयाँ स्थानीय सरकारहरू भनिन्छ के भनिन्छ, उहाँहरूले त एउटा किनभने अलिकति पहुँचकै काम हुँदो रहेछ, पहुँच हुनेले राम्रो गरेका पनि छन्, तर पहुँच नहुने किसानहरू धेरै हुनुहुन्छ। उहाँहरूको पनि सबैको आवाज सबै हाम्रो स्थानीय तहले पनि सुनेदेखि राम्रो, तर उहाँहरूले त्यस्तो गर्नुहुन्न होला।
ठिक छ, हामी माध्यम बन्न कोसिस गर्नेछौँ होइन दाजु।
र त्यस्तो भयो भने उहाँहरूले पनि हेर्नुपर्छ। अब हामीले किनभने उहाँहरू स्थानीय तह भनेको त एउटा किसानहरूको लागि हो, उहाँहरूले किसानहरूले के गर्दैछन्, कसो गर्दैछन्, कस्तो छ भनेर उहाँहरूले गर्नुपर्ने ठाउँमा हजुरहरू आएर यस्तो आवाजहरू निकालिदिँदाखेरि पनि अब उहाँहरूले गर्नु भएन भने उहाँहरूकै ठाउँमा छ होइन।
हजुर,
तर म चाहिँ किनभने कसैले गर्ला कसैले हेर्दैला भन्ने त्यो एउटा आशामा चाहिँ म चाहिँ छैन। म चाहिँ आफ्नो खुट्टामा आफै उभिएर म आफ्नो अनुभव चाहिँ सेयर गर्ने हो। मलाई किनभने कसैले दिन्छ, कसैले ऊ गर्ला, मलाई स्थानीय तहले चाहिँ मलाई अनुदान देला, मलाई ऊ गर्ला, सहयोग गर्ला भन्ने उसमा छैन। त्यो हिसाबले चाहिँ कुनै व्यवसाय चल्दैन।
आफ्नै आफ्नै जति हैसियत छ
उहाँहरूले दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, हेरे पनि छ, तर आफूले हिम्मत गर्ने हो। गरियो भने उहाँहरू कुनै दिन त आफै आउनुहुन्छ होला नि त, ओहो यसो भन्नुहुन्थ्यो पक्कै जाउँ त भनेर उहाँहरू आएका दिन त्यतिखेर उहाँहरूलाई पनि केही कुरा गर्ने मौका मिल्ला कि भन्ने आशा चाहिँ राखेको छु।
कुरा गरौँला। हुन्छ दाजु, धन्यवाद।
गर्छु म, तर त्यो गरेरै देखाउँछु म चाहिँ, किनभने एउटा अनुभव हो।
ल
कुनै दिन म यस्तो पीडित पनि भएको थिएँ, यति पीडित भएँ मैले त्यो समयमा।
हजुर,
मैले तपाईँलाई यो ठाउँमा आएर मैले फर्म सञ्चालन, त्यतिखेर मैले गाई मनोकामना कृषिमा पनि गाई पालन गरेको थिएँ।
हजुर,
त्यो गाई पालन चाहिँ मेरो त्यस्तै दुर्भाग्यवश होला, मेरो त्यस्तै घटना हुन पुग्यो, सबै मैले गुमाएँ, मरेँ।
हजुर
मरेपछि मैले चाहिँ अब किनभने हाम्रो स्थानीय अब हाम्रो पशु सेवा केन्द्र बिर्तामोडमा गएँ।
हजुर,
मैले चाहिँ मेरो यस्तो यस्तो भयो, यति गाई मरे, केही गरेँ, केही गर्दा भएन। मैले चाहिँ अब यस्तो सोच राखेँ, म त बिग्रेँ, हेर्नुहोस् सर, म बिग्रेँ, अब म के गरौँ त, अब मेरो त केही उपाय छैन, म त विदेशमा पनि केही भएन, यहाँ आएँ यस्तो गरेँ, अब के गरौँ त।
हजुर,
अब तपाईँहरूको प्याकेजमा चाहिँ अहिले यो बङ्गुरको पाखा बाँड्ने एउटा सिस्टम आएको रहेछ, बाँड्नु हुँदो रहेछ तपाईँहरूले चाहिँ उन्नत जातको, त्यो एउटा एक जोडी मलाई दिन मिल्दैन सर भनेर मैले चाहिँ त्यहाँ कुरा राखेँ। कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो अहिले मिल्दैन त, अब तपाईँलाई त फेरि कसरी पाल्नुहुन्छ, तपाईँ बाहुनको छोरो, तपाईँले नपाल्नु, त्यस्तो हुँदैन, तपाईँलाई मिल्दैन भनेर भन्नुभयो। अनि कसरी मिल्दैन त, तपाईँहरूले यत्रो बनाएर चाहिँ यत्रो बाँड्दै हुनुहुन्छ, म बाहुन हो कि म जे भए पनि मलाई एकजोडी दिनुहोस् न त, म पनि अनुभव गरेर ऊ गर्छु भन्दाखेरि उहाँहरूले अब मिल्दैन, अहिले छैन, तपाईँलाई अब तपाईँ अब अलिकति यस्तो मान्छे तपाईँ नगर्नु भनेर मलाई चाहिँ सम्झाएर पठाउनु भयो। पठाएपछि केही आयो, त्यो भएपछि मैले यसो सोचेँ, मलाई किन चाहिँ यस्तो भन्नुभएको होला, मलाई के भन्नुभएको होला त, उहाँहरूले नदिए पनि त म त गर्न त पक्कै गर्न सक्छु होला नि त भनेर चाहिँ यसो विचार गरेर ठिकै छ मैले काम सुरु गरेँ।
जाति, अहिलेको समयमा जातीयताका कुरा आए। हजुर, काम सुरु गरेको।
काम सुरु गरेर म फेरि गएँ। मैले यहाँ हाम्रो यहाँ एउटा सहकारी छ, मसले सहकारी, कृषि सहकारी, उहाँ गएर एउटा निवेदन हालेँ, तपाईँहरूको कृषि सहकारीको नामबाट मलाई चाहिँ यसरी एक जोडी पाठा उपलब्ध गराइदिनु न, म साह्रै बिग्रेँ, म पाल्नु पऱ्यो, कस्तो हुन्छ मेरो सब्जी यत्रो खेती छ, त्यही वेस्ट सब्जीहरू चाहिँ खुवाएर विचार गर्नु पऱ्यो।
हजुर
बाहुनको छोरो भए पनि एकजना यसो भाइहरू कोही छिमेकी राखेर अलग्गैबाट दिन लाउनु पऱ्यो, अनुभव गर्नु पऱ्यो भनेको। त्यतिखेर धेरैले कुरा काट्नुभयो, यो बाहुनको छोरो भएर यस्तो सुँगुर पाल्ने, यस्तो उ गरो, अब यसले चाहिँ कुल ध्वस्त गर्ने भयो, कुलै बिगार्ने भयो, अब यसले नगर्ने भयो भनेर धेरैजनाले कुरा गर्नुभयो। कुरा गरेपछि मलाई अझै रिस उठ्यो, ए त्यसो पो, लु मेरा कुल बिग्रे पनि जे बिग्रे पनि जेसुकै बिग्रे मैले हाल्दो रहेछु, साँच्चै कुल बिग्रिँदो रहेछन् कि के रहेछ त हेर्नु न त भनेर सुइँ एकजना मेरो ज्वाइँलाई चाहिँ, ज्वाइँ ल्याउनु ल्याउनु आखिर ऋणै त हो नि, आखिर तपाईँको ऋण तिर्ला, मेरो गोजीमा पैसा छैन, हेर्नु म खाली छु, मलाई सिर्फ 20,000 रुपियाँ ऋण दिनु त, हेरौँ म गरेर देखाउँछु भनेर चाहिँ त्यहाँबाट गएँ, एउटा फर्ममा गएँ।
जेसुकै बिग्रिए पनि।
फर्ममा जाँदाखेरि सुँगुर पाठा किन्न भनेर गएको, अब मलाई लाजमा एकजना राईलाई नै लिएर गएँ।
हजुर।
हेर्नु मलाई बोक्दा कसरी बोक्नु, तपाईँ म पैसा म दिन्छु, तपाईँले बोकेर मेरो खोरमा हालिदिनु ल भनेर लिएर गएँ।
ओ, त्यो अवस्था आयो।
उसलाई मेरो त म त काम गर्ने मान्छे, मेरो त काममा तेरो आजको हाजिरा 500 रुपियाँ म दिन्छु भाइ, लु हिँड भनेर अनि गएर उहाँ गरेपछि तपाईँको त्यो फर्ममा छिर्नको लागि टिकट काट्नु पर्दो रहेछ।
ए हजुर।
टिकट गर्नुपर्छ 500 रुपियाँ टिकट हेर्नको लागि मात्रै टिकट गर्नु पर्दो रहेछ। अब के गरौँ, आइहालेँ जाउँ कि के गरौँ, ल म हेर्छु नि त भनेर भित्र गएर हेरेको पाठा अनि मन पऱ्यो, कसरी भनेको 7,000 गोटा, 7 त्यहाँ 21,000 भयो, पैसा त पुगेन। ल ठिकै छ म फेरि उ गर्छु भनेर अनि 3टा पाठा लिएर आएर मैले हालेँ। त्यस्तो अवस्थाबाट मैले सुरु गरेँ। त्यतिखेर मलाई हाम्रो पशु सेवा केन्द्रले मलाई दिनु पर्थ्यो नि त, एक यत्रो बिग्रिनु भएको उहाँलाई कतैबाट मिलाएर भए पनि बिचरा उहाँलाई दिउँ त गर्नुहुन्छ भन्नुभएको, मलाई दिनु भएन दोडा पाठा माग्दा।
अब
अब अहिले आएर यो अवस्थामा भइसकेपछि त उहाँहरू आएर मलाई यदि उहाँहरूको काहीँ प्याकेजमा काहीँ दिनु छ पाठाहरू यदि केही छ भने मसँग पनि उन्नत जातका पाठाहरू छन्, बँदेलका पाठा छन्, लेन्डपका पाठा छन्, हेमसागरका पाठा छन्, लोकल छन्। उहाँहरू आउनुभयो भने हेर्नुहोस् सर, यहाँ हेर्नुहोस् यो पाठा उहाँहरूलाई माग्दा मलाई दुईवटा दिनु भएन, तर मैले अहिले यदि तपाईँलाई बोलेको छु यो खालको पाठा म 10 थान दिन्छु उहाँहरूलाई।
हजुर, आउनुहोस्।
आउनुहोस् आउनुहोस् भन्नुहोस्, तपाईँको फर्मको पाठा हामीलाई 10 थान दिनुहोस्, हामी लान्छौँ भन्यो भने म 10 थान दिन्छु उहाँहरूलाई, नि शुल्क अनुदानमा दिएँ। उहाँहरूले मलाई दोहोरा दिनु भएन तर म दिन्छु।
कसैले गरी खाओस्।
कसै गरिब किसानहरूलाई दिनु भने उहाँहरूले गरी खानुहुन्छ।
तपाईँ चारो त्यो अघि जुन तपाईँले होटलको चारो देखाउनु भयो नि, कहाँदेखि ल्याउनुहुन्छ त्यो?
यो मैले बिर्तामोड, मैले यो मोहनमोहन हस्पिटलबाट ल्याउँछु।
तपाईँको चारो ल्याउने साधन यही हो अहिले?
मेरो साधन हेर्नु न, अब अहिलेसम्म यस्तो साधन यस्तो ठेलामा यो जमानामा यो ठेला, मलाई धेरैले भन्नुहुन्छ तँलाई यो जमाना आयो यस्तो ठेला कुदाउँछस् भन्नुहुन्छ, तर मलाई चाहिँ बिन्दास छ यो ठेला। हेर्नु यो ठेलाको महत्त्व नै बुझेको छैन मान्छेले, यो ठेला के हो भन्नु। मैले कसैलाई देखाउन चाहिँ त सिटी चाहिँ टेम्पो किनेर 7-8 लाख रुपियाँ खर्च गरेर कसैलाई देखाउनु छैन, मेरो काम यसैले भएकै छ, चट्ट सामान आउँछ, यो बिन्दास छ, यसलाई कुनै उ छैन, यसलाई खर्च पनि छैन, केही पनि छैन, यसलाई ट्राफिकले ह्याङ पनि गर्दैन।
आनन्दै छ,
ट्राफिकले तपाईँको कत्रो त सिटीलाई ह्याङ गरेर बाटोमा चाहिँ रोकेको हुन्छ, यो गयो भने दाइ तपाईँ चाहिँ पहिला जानु न अगाडि, यहाँ हामीलाई चाहिँ एकदम ऊ डिस्टर्ब हुन्छ, तपाईँ अगाडि जानु भन्छ, म कति आनन्द छ। यो कुनै बन्द हडताल केही छैन, यसलाई आनन्द छ, यो यति बिन्दास छ, एक्सर्साइज छ।
ढुक्क छ।
मेन कुरो त एक्सर्साइज हो नि त। यो एक्सर्साइजमा हेर्नु त, मान्छे बिहान 4 बजी उठेर एक्सर्साइज बाटोमा कुदेको छ, आँखा मिच्दै कुदेको छ एक्सर्साइज। यो त एकचोटि बिर्तामा गएर यहाँ आउँदाखेरि मेरो फुल एक्सर्साइज हुन्छ आजसम्म। यो जिन्दगी आजसम्म टाउको दुखेको एउटा गोली खाएको छैन यो शरीरले, त्यति एक्सर्साइज मेरो भएको छ।